एकजनाले के भन्नुभएको छ भने मेरो छिट्टै झर्छ, छिट्टै स्खलित हुन्छ। अब छिट्टै स्खलित भइसकेपछि चाहिँ आफ्नो श्रीमतीलाई, पार्टनरलाई नपुगे जस्तो लाग्छ, त्यसैले आफ्नो छिटो झर्छ र पनि श्रीमतीलाई कसरी सन्तुष्टि बनाउने होला भनेर सोध्नुभएको थियो। त्यसैले आजको भिडियो आफू छिट्टै स्खलित भएर पनि आफ्नो पार्टनरलाई कसरी सन्तुष्टि, कसरी चरम आनन्द दिने यस विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, छिट्टै 1 लाख सब्सक्राइबर पुऱ्याइदिनुहोस्। डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, ती च्यानलबाट नि फरक फरक खालका विषयवस्तुहरू आउँछन्। तपाईँहरू एकचोटि डिस्क्रिप्सनमा भएका ती च्यानलहरूलाई चेक गर्नुहोस्। अनि कथाहरू म मेरो यौन साहित्य विधा भएको हुनाले चाहिँ यौनसँग जोडिएका कथाहरू, यौनसँग जोडिएका कथा भन्ने बित्तिकै, यौन कथा भन्ने बित्तिकै सिधै ती अपशब्दमा बोलेका कुराहरू, सुन्न नमिल्ने कुराहरू भन्ने हुँदैन। यौन कथा भन्ने बित्तिकै केही यौन समस्यालाई जोडेर बनाएका कथा हुन सक्छन्, हाम्रो समाजमा भइरहेका घटनाहरू जुन यौनसँग जोडिएका छन् ती हुन सक्छन्। त्यस्तो तरिकाले लिएर आउने गर्छु। जस्तै उदाहरणका लागि मैले लेखेको काली आइमै भन्ने कथा एकचोटि सर्च गर्नुभयो भने चाहिँ mamata.lailai YouTube च्यानलमा छ, तपाईँहरू त्यहाँ गएर हेर्नुभयो भने चाहिँ मैले कस्ता खालका कथा लेख्छु त्यो बुझ्नुहुनेछ। तपाईँको जिन्दगीमा पनि केही यस्तै घटनाहरू घटेको छ, कथाहरू छन् भने मलाई मेरो फेसबुक पेज mamata.lailaiमा तपाईँहरू म्यासेज छोड्न सक्नुहुन्छ अथवा यसैमा मेल गर्न सक्नुहुन्छ। म ती कथाहरू वाचन गरिदिन्छु भनेर नि यो जानकारी दिन चाहेँ। भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। अब कसैले के कमेन्ट छोड्नुभयो भने आफ्नो छिट्टै स्खलित हुन्छ अनि आफ्नो पार्टनरलाई नपुगे जस्तो महसुस हुन्छ, आफ्नो त छिटो झरि नै हाल्यो, अब आफ्नो पार्टनरलाई चाहिँ कसरी खुसी राख्ने भनेर सोध्नु भएको छ। यो एकदमै राम्रो कुरा, आफू सन्तुष्टि भएर एकापल्टी फर्केर सुत्नु र आफ्नो पार्टनरलाई पुगेन कि भनेर चिन्ता लिनुमा धेरै फरक हुन्छ। एक त महिलाहरूलाई तपाईँहरूले दिन सक्ने भनेको मान सम्मान इज्जत दिनु नै उनीहरूका लागि सबैभन्दा ठुलो उपहार हुन्छ। त्यो कुराले मात्र पुग्दैन, हाम्रो महिलाहरूलाई त्यस्तो पनि चाहिन्छ, अझै धेरै चाहिन्छ भन्ने सोच पनि हुनसक्छ। आफ्नो पार्टनरलाई ती कुराहरू चाहिने स्वाभाविक कुराहरू पनि हो, शरीरको चाहना हो, हर्मोनको खेल हो, यी कुराहरूको चाहना पनि हुन्छ। अनि जस्तै तपाईँहरूले के एउटा उहाँले के सोध्नुभयो भने आफ्नो छिट्टै स्खलित हुन्छ, अब आफ्नो पार्टनरलाई कसरी सन्तुष्टि दिने भन्नुभयो। आफ्नो छिटो स्खलित हुन्छ भने अब त्यो सकेसम्म आफूलाई छिटो स्खलित नहुने गराउनेतिर लाग्नुहोस्। आफ्नो पार्टनरलाई सन्तुष्टि बनाउने अरू उपाय त छँदैछन्, तर पहिलो कुरा चाहिँ छिट्टै स्खलित हुन्छ। छिट्टै भनेको कति छिट्टै त? 1 मिनटभित्र, आधा सेकेन्डभित्र, 5 मिनटभित्र अथवा कति समयलाई तपाईँले छिट्टै झरेको महसुस गर्नुहुन्छ। धेरैले चाहिँ यहाँ 5 मिनटभित्र इन आउट भित्र बाहिर गर्दा पनि छिट्टै स्खलित भयो भन्ने सोचेका पनि हुनुहुन्छ। कोही हुनुहुन्छ 1 मिनटभित्रै स्खलित हुने, इन आउट गर्ने बित्तिकै 1-2 पटक भित्र बाहिर गर्ने बित्तिकै स्खलित हुने, यस्तोलाई पनि छिट्टै छिट्टै भन्ने हुनुहुन्छ। छिट्टै भनेको चाहिँ तपाईँहरूले इन आउट गर्ने, भित्र बाहिर गर्दाखेरि आधा सेकेन्डमै स्खलित हुन्छ भने चाहिँ त्यसलाई तपाईँले एकदमै छिट्टै भन्न सक्नुहुन्छ। शीघ्र पतन हो कि यो भन्नुहुने पनि त हुनुहुन्छ। शीघ्र पतन भनेको चाहिँ एकदमै लगभग 1 मिनट 30 सेकेन्डभित्रै जति पटक गर्दा पनि फर्स्ट राउन्डमा 1 मिनटभित्र अथवा एकदमै छिट्टै स्खलित हुने यो स्वाभाविक कुरा हो। तर जति पटक पनि तपाईँ सेक्स गर्नुहुन्छ, जति नै पटक गर्दा पनि 1 मिनटभित्रै स्खलित हुन्छ, एकदमै छिटो स्खलित हुन्छ भने चाहिँ त्यसलाई शीघ्र पतन भनिन्छ। होइन भने चाहिँ धेरैले चाहिँ शीघ्र पतन भएको हुँदैन, सबै दिमागको खेल भएको हुन्छ। तपाईँहरू अरू कुनै फिल्महरू हेर्नुहुन्छ, निलो फिल्म हेर्नुहुन्छ, साथीहरूले भनेको सुन्नुहुन्छ, ती ती कुराहरू दिमागमा तनाव भरिँदाखेरि चाहिँ दिमागले यी कुरालाई धाम्न नसकेर यसरी छिटो स्खलित भएको हुन सक्छ। कुनै समयमा तपाईँले मास्टरबेसन धेरै गर्नुहुन्थ्यो भने ती नसाहरू ड्यामेज भएर अथवा छिट्टै स्खलित भएको अथवा सुतेको बेलामा अथवा अरू बेला पनि यत्तिकै घात भयो जसरी वीर्य झरेको पनि हुनसक्छ। तर त्यस्तो चाहिँ हुँदैन। तपाईँहरू धेरै जसो चाहिँ 90% चाहिँ दिमागको खेल मात्र भएको हुन्छ। ल झर्छ कि गर्नु कहाँ छ कहाँ, यत्तिकै झर्छ कि भन्ने टेन्सन। पुरुषलाई दुईवटा टेन्सन हुन्छ, एउटा जति नै ठुलो पेनिस भए पनि सानो भयो भन्ने तनाव टेन्सन लिएका हुन्छन्, र अर्को चाहिँ छिटो झर्छ कि छिटो झर्छ कि आफ्नो पार्टनरलाई पुग्दैन कि भन्ने कुराहरू, दुई कुरा चाहिँ एकदमै बढी मात्रा सोचेको र त्यही सोचेको कारणले गर्दाखेरि चाहिँ छिट्टै स्खलित भएको पाइन्छ। त्यसैले तपाईँले यस्तो भएको छ भने चाहिँ तपाईँ अथवा धुम्रपान, मद्यपान, ड्रग्स यी धेरै मात्रामा लिनुभएको छ, अल्कोहल लिनुभएको छ भने त्यसलाई पहिलो कुरा कम गर्नुहोस्। झ्याप्पै छोड्न त सकिन्न, त्यसलाई कम गर्न थाल्नुहोस्। नियमित एक्सर्साइज गर्नुहोस्। एक्सर्साइजमा विशेष गरी किगल एक्सर्साइज गर्नुहोस्। डाइट खानेकुराहरू खाने गर्नुहोस्। आफूलाई हेल्दी राख्ने गर्नुहोस्। शरीरमा बोसो छ भने त्यसलाई घटाउनतिर लाग्नुहोस्। धेरै तनावहरू नलिनुहोस्। आफ्नो पार्टनरसँग एकदमै मायालु व्यवहार देखाउनुहोस्। यसो गर्न थाल्नुभयो भने चाहिँ छिट्टै झर्ने अथवा त्यस्तो समस्या छ भने तपाईँहरू भिडियो चाहिँ नहेर्नुहोस्, त्यो निलो भिडियो नहेर्नुहोस्। अरूले भनेको कुरा ए म त यति टाइम भनेर भन्छन्, त्यो कुरालाई नसुन्नुहोस्। आफ्नो शरीर र सबैको शरीर फरक फरक हुन्छ, सबैले रियाक्सन फरक फरक दिन्छन्। त्यसैले तपाईँ आफूलाई सुधार्न थाल्नुहोस् पहिलो कुरा। अरू साथीले भन्छ भन्दैमा अथवा साथीले त रक्सी खाएपछि त क्या सक्छ रे, अनि म त रक्सी खाएपछि त झन् सक्दैन भन्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। सबैको शरीर फरक फरक भएको हुनाले चाहिँ त्यो फरक फरक कुराले काम गरेको हुन्छ। तपाईँ राम्रो खानेकुरा, राम्रो एक्सर्साइज, आफ्नो त्यो पार्टनरसँग राम्रो व्यवहार, यी कुराहरू गर्नुहोस्। राम्रो डाइट खानेकुराहरू खानुहोस्, एक्सर्साइज गर्नुहोस्। यो मेन कुरा भयो। पहिलो कुरा त तपाईँ यसमा ध्यान दिनुहोस्। र यति गर्दा पनि अथवा तपाईँलाई कुनै रोग छ, डायबिटिज छ अथवा त्यो प्रेसर छ, थाइरोइड छ, तपाईँलाई त्यस्तै केही परेको छ, त्यस्तो केही परेको कारणले तपाईँ गर्न सक्ने अवस्था छैन। यस्तोमा पनि आफ्नो पार्टनरलाई त मन लागिरहेको हुनसक्छ। आफ्नो पार्टनरलाई चाहिँ कसरी खुसी राख्ने भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नो पार्टनरलाई क्याल्टोरेसमा चलाएर, क्याल्टोरेस भनेको जुन मैले मटरको दाना जस्तो भनेकी थिएँ, भजाइना माथितिर हुने, योनि माथितिर हुने एउटा सानो सानो अङ्गलाई क्याल्टोरेस भनिन्छ। तपाईँ त्यसलाई टच गरेर, टच गर्नुको मतलब मायालु स्पर्श गरेर चलाइदिएर पनि आफ्नो पार्टनरलाई चरम आनन्द दिन सक्नुहुन्छ। आफूले हातले चलाइदिएर मास्टरबेसन गरिदिएर पनि आफ्नो पार्टनरलाई चरम आनन्द दिन सक्नुहुन्छ। यदि तपाईँले त्यस्तो आफूलाई पेनिसले इन आउट गरेर गर्न सक्ने अवस्था छैन, पेनिस कमजोर छ, खडा नै हुँदैन, यस्तो यस्तो अवस्था छ भने मास्टरबेसन गरेर गर्न सक्नुहुन्छ, क्याल्टोरेसलाई चलाइदिएर गर्न सक्नुहुन्छ। अथवा तपाईँको स्वास्थ्य ठिक छ र आफ्नो पार्टनरको स्वास्थ्य ठिक छ भने ओरल सेक्स गरेर आफ्नो मुख, जिब्रो, दाँत, ओठको प्रयोग गरेर आफ्नो पार्टनरलाई चरम आनन्द दिन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के हुनसक्छ भने एउटा हुनसक्छ सुरु सुरुमा अलि धेरै गर्न सकेको, आजभोलि नसकेको, यस्तो पनि हुनसक्छ। कसैको के हुनसक्छ भने पहिलो राउन्डमा थोरै सकेको र अर्को राउन्डमा चाहिँ धेरै सकेको पनि हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ पहिलो राउन्ड त्यस्तो भएको छ भने तपाईँ 1-2 घन्टा पहिले मास्टरबेसन गरेर वीर्यलाई फाल्नुहोस् अथवा पार्टनरसँग गरेर फाल्नुहोस् र केही समयपछि फेरि अलि जुस सुस खानुहोस् अनि गाजु साजु खानुहोस्। त्यसपछि फेरि अर्को राउन्डका लागि धेरै जसो चाहिँ ब्ल्याक चक्लेट भन्ने गरिन्छ र शिलाजितलाई पनि एकदमै सेक्स सम्बन्धका लागि चाहिँ राम्रो मानिन्छ। कहिलेकाहीँ आयुर्वेदिक शुद्ध शिलाजित पनि खाने गर्नुहोस्, यसले पनि राम्रो गर्छ भनिएको छ। यसरी गर्दा पनि तपाईँ लङ टाइमसम्म टिक्न सक्नुहुन्छ र आफ्नो पार्टनरलाई खुसी राख्न सक्नुहुन्छ। र आफ्नो पार्टनरलाई खुसी राख्नका लागि चाहिँ अर्को चाहिँ तपाईँ फोरप्ले गर्नुहोस्। पुरुषलाई त फोरप्ले नगरे पनि छिट्टै स्खलित भइहाल्छ, तर महिलालाई तयार पार्नका लागि केही समय लाग्छ। तपाईँ तयार पार्दासम्म चाहिँ तपाईँको स्खलित भइहाल्ने, महिला बल्ल तयार हुन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ आफ्नो पार्टनरलाई मसार मुसुर गरेर उनलाई एकदम तडपाउनुहोस्, त्यसपछि बल्ल इन आउट गर्नुभयो भने चाहिँ महिलालाई छिट्टै चरम आनन्द प्राप्त गरेकी हुन्छन् भनेर नि जानकारी दिन चाहेँ। अरू केही तपाईँहरूलाई आइडिया छ भने त्यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। सबैको फरक फरक शरीर भएको हुनाले सबैलाई केही यी कुरा लागु त नहुन सक्छ। कसैलाई मास्टरबेसनले ठिक होला, कसैलाई क्याल्टोरिसलाई चलाइदिएर ठिक होला, कसैलाई मायालु बोलीले नै ठिक होला, कसैलाई ओरल सेक्स गरेर ठिक होला, अथवा यति गर्दा पनि भएको छैन भने तपाईँ आफूलाई सुधार्नुहोस्, आफूलाई हेल्दी राख्न थाल्नुहोस्। तपाईँहरू अब सेक्स गर्दै हुनुहुन्छ भने तपाईँले दिउँसोदेखि नै सोच्नु भएको छ आज गर्ने हो, आज गर्ने हो भनेर जब गर्न थाल्नुहुन्छ छिट्टै स्खलित भइहाल्नुहुन्छ। आफ्नो पार्टनरलाई थाहा छैन, ऊ तयार हुँदा हुँदै तपाईँ स्खलित हुनुहुन्छ। त्यसैले पार्टनरलाई पनि पहिले जानकारी दिनुहोस्, किनकि दिमागमा ती कुराहरू हर्मोनहरू एक्टिभ हुँदै गर्छन्, त्यसैले छिट्टै उत्तेजित हुन्छन् भनेर नि जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। डिस्क्रिप्सनमा अरू च्यानल छन्, ती च्यानल पनि हेरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।